ओपिसी सिमेन्ट लिएर आएछ, नाम के हो सिमेन्टको नाम के छ थाहा छैन, होङ्सी हो कि जगदम्बा सिमेन्ट हो कि कुन सिद्धार्थ सिमेन्ट हो कि, सिमेन्टको नाम हामीलाई थाहा हुँदैन। तर जो अब यो ओपिसी सिमेन्ट भनेको के रहेछ भन्दाखेरि अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भन्दा रहेछ यसलाई, र सामान्य निर्माण कार्यहरू गर्नु छ भने पनि त्यति बेला ओपिसी सिमेन्ट नै युज गरिन्छ। ओपिसी सिमेन्टको के छ भन्दाखेरि अर्ली स्ट्रेन्थ चाहिँ यसले धेरै नै दिइराखेको हुन्छ है त। एज कम्पेरिजन बिट्विन तपाईँको पिपिसी सिमेन्टसँग कम्पेरिजन गर्नु पर्यो भने ओपिसी सिमेन्टको अर्ली धेरै। यो सबैजनाले म्युट गर्नुहोस् है, म तपाईँहरूलाई भन्दैछु म्युट गर्नुहोस्, पछि बोल्न दिएन नभन्नु होला है त, म्युट गर्नुहोस्,
सर एकछिन अर्ली स्ट्रेन्थ भने के हो थोरै भनिदिनु न।
ठिक छ। ल पहिला यो म्युट गर्नु है, म्युट म तपाईँहरूलाई सबैजनाले भन्दैछु म्युट गर्नुहोस्, त्यसपछि सबै कुराहरू भन्दै जान्छु है। ल अब अर्ली स्ट्रेन्थ भने
सर यति आज बल्ल सुरु भएको कि कसो हो?
भर्खरै सुरु भएको, कति बजे घडीमा हेर्नुहोस् त,
5:15 हो सर।
हो 5:15 भनेपछि चाहिँ क्लास भर्खरै सुरु भएको है,
यति हो नि सर, यो डिस्क्राइब फर्स्ट आज।
यहीँबाट सुरु भएको, यहीँबाट सुरु भएको। अब हेरौँ त, ओपिसी सिमेन्टले अर्ली स्ट्रेन्थ दिन्छ भनेको मतलब ओपिसी सिमेन्टसँग एउटा यस्तो प्रोपर्टिज हुन्छ जसले चाहिँ अर्ली स्ट्रेन्थ दिइराखेको हुन्छ। अर्ली स्ट्रेन्थ भनेको छिटो तपाईँको मजबुत हुने काम गर्छ। अब हामीले पिपिसी सिमेन्टसँग यसरी कम्पेरिजन गर्नुहुन्छ भने पिपिसी सिमेन्टको अल्टिमेट स्ट्रेन्थ के हुन्छ साथीहरू, यसमा धेरै नै हुन्छ। अल्टिमेट स्ट्रेन्थ भनेको एकदमै स्लोली स्लोली स्ट्रेन्थ दिने भनेका हौँ। अर्ली स्ट्रेन्थ भनेको छिटो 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 तपाईँको कङ्क्रिट के हुँदो रहेछ त, हार्डन हुँदो रहेछ भनेको है त। अर्ली स्ट्रेन्थ भनेको त्यो हो। र अर्को कुरा, ओपिसी सिमेन्ट तपाईँले बजारमा हेर्नुहुन्छ भने जताततै मजाले एभाइलेबल पाउनु हुँदो रहेछ, जहाँ पनि इजिली एभाइलेबल है त। मार्केटहरूमा हेर्नुहुन्छ भने जताततै यो ओपिसी सिमेन्ट हामीले पाइरहेका हुन्छौँ। तर तपाईँले आरएचपिसी सिमेन्टलाई हेर्नु पर्यो, क्विक सेटिङ सिमेन्टलाई हेर्नु पर्यो, हाई एल्युमिना सिमेन्टहरूलाई चाहिँ हामीले बजारमा खोज्नु पर्यो भने जर कोही हो कोही तपाईँको पसलहरूको साउजीहरूले चाहिँ राखेको हुँदैन, पाउन एकदमै गाह्रो हुन्छ। तर यो सिमेन्टलाई चाहिँ के हुँदो रहेछ त, मजाले हामीले बजारमा एभाइलेबल हुँदो रहेछ। अब यो सिमेन्टको इनिसियल सेटिङ टाइम कति हुन्छ भनेर सोधिराखेको हुन्छ। पहिला पहिला IS र एनएस को केसमा हेर्दाखेरि 30 मिनट नै थियो, तर तपाईँको अहिले एनएसमा चाहिँ तपाईँको डाटा चेन्ज भएर आइसकेको छ, जसमा तपाईँको एनएस अनुसार कति हुँदो रहेछ त 45 मिनट यसको इनिसियल सेटिङ टाइम हुँदो रहेछ भने फाइनल सेटिङ टाइम is 10 घन्टा हुँदो रहेछ। अब तपाईँहरूलाई क्वेसन्स यसरी काटिएको हुन्छ साथीहरू, the initial setting time of OPC cement is भनेर चाहिँ दुईवटा अप्सन्स तपाईँहरूले यो ठाउँमा काटेको चाहिँ हेर्नुहोस्। अप्सन्स ए एक नम्बर अप्सन्सतिर हेर्दाखेरि 30 मिनट, 45 मिनट, 60 मिनट र 5 मिनट छ। अर्को अप्सन्स हेर्दाखेरि 30 मिनट, 60 मिनट, 5 मिनट र तपाईँको 10 आवर्स राखेको छ। भनेपछि अप्सन्स एक नम्बरवाला अप्सन्सको राइट एन्सर के हुन सक्छ होला भनिदिनुहोस् त मलाई।
B sir.
B बी।
हो, बी हुन्छ है। कति हुँदो रहेछ भन्दाखेरि किन बी भयो भन्दाखेरि हामी त एनएसलाई प्रायोरिटीमा राख्ने हो नि त, हो कि होइन? त्यही भएर यसको एन्सर is 45 minute. केही पनि भनेको छैन, न मलाई एनएस भन्दैछ न IS भन्दैछ, जेसुकै भन्नुहोस् हामीलाई मतलब भएन। तपाईँको अप्सन्स 45 मिनट छ भने एन्सर is 45 minute. तर क्वेसन नम्बर 1 कि तर अप्सन सेकेन्डतिर हेर्दाखेरि हेर्नुहोस् 45 मिनट भन्ने अप्सन छैन कुनै पनि, यहाँनिर चाहिँ एनएसआइएस भनिदिएको छैन, तर तपाईँको अप्सन छ 45 मिनट छैन भने एन्सर is कति हुँदो रहेछ यहाँनिर 30 मिनट हुँदो रहेछ। यदि क्वेसनले तपाईँहरूलाई इन्डिभिजुअल IS र एनएस भन्छ भने जय हो त्यही नै लगाउनु होला, तर केही पनि भनेको छैन भने अप्सन्स यसरी काटेको हुन्छ, यसरी चाहिँ तपाईँहरूले एन्सर दिनुहोस् है त, ठिक छ? यसमा कसैलाई के
नमस्कार सर, नमस्कार नमस्कार।
नमस्ते सर, नमस्ते।
नमस्ते। त्यही त सूचना पनि दिनु पर्ला यहाँ। तपाईँहरूको चाहिँ क्लास अब यो हाम्रो के अरे तपाईँको यो खानेपानीको क्लास र असिस्टेन्ट सब इन्जिनियरको क्लासहरू मङ्सिर 1 गतेबाट सुरु हुँदैछ। सरी खानेपानीको निम्समा चाहिँ तपाईँको असिस्टेन्ट सब इन्जिनियर पढ्ने विद्यार्थी इन्ट्रेस्टेड हुनुहुन्छ भने खानेपानीको क्लासमा जोडिदिने हो होइन? अनि त्यस्तो छ। अब को को बाँकी हुनुहुन्छ सबैजना चाँडोभन्दा चाँडो जोडिनु होला। हुन्छ sir, thank you so much.
Okay हुन्छ सर, ल सर। ल है सरले भनिहाल्नुभयो तपाईँहरूलाई खानेपानी तथा सरसफाइ टेक्निसियनको कक्षा मङ्सिर 1 गतेबाट सुरु हुनेवाला छ है। अब तपाईँहरूले पनि खापा क्लासहरूमा म भर्ना हुन चाहनुहुन्छ भने सरलाई चाहिँ छिटोभन्दा छिटो र निम्सलाई छिटोभन्दा छिटो खबर गर्नुहोला। र तपाईँको सब इन्जिनियर, असिस्टेन्ट सब इन्जिनियरका कक्षाहरू पनि धमाधम तपाईँको फिजिकल अनलाइन दुवै माध्यमबाट सञ्चालन भइरहेको छ है साथीहरू। त्यही भएर तपाईँहरूले पनि के गर्नु पर्यो त, भर्ना हुन चाहनुहुन्छ भने छिटोभन्दा छिटो भर्ना हुने, किनकि यो सिजन भनेको चाहिँ विज्ञापन खुल्ने सिजन हो है। त्यही भएर चाहिँ यो सिजनमा विज्ञापन खुल्ने र एक्जाम दिने सिजन मात्रै हो। त्यही भएर छिटोभन्दा छिटो आफ्नो लोकसेवाको तयारी गर्नुहोस् है साथीहरू। ल, हामीले चाहिँ यहाँनिर ओपिसी सिमेन्टको बारेमा बुझ्यौँ, कस्तो हुँदो रहेछ यो ओपिसी सिमेन्ट भन्ने कुरा थाहा पायौँ भने अब जान्छौँ 2 नम्बरतर्फ। माथि लेखेका छौँ पिपिसी, पिपिसी भन्दै थियो, कस्तो रहेछ त यो पिपिसी सिमेन्ट भन्नेतिर जाउँ है त। लेखौँ 2 नम्बरमा पिपिसी सिमेन्ट है। यो पिपिसी सिमेन्टबाट पनि धेरै नै क्वेसन्सहरू काटिराखेको हुन्छ। लेखौँ पिपिसी सिमेन्टभित्र है त। यसको पुरा नाम भनेको चाहिँ it stands for pozzolana अथवा Portland pozzolana, PORT Portland pozzolana cement. यसै गरी अर्को एउटा पोइन्ट लेख्नुहुन्छ भने it provides ultimate strength है। यसले के गर्दो रहेछ त, अल्टिमेट स्ट्रेन्थ दिँदो रहेछ। त्यसो भए it generate less heat of hydration है त, लेस हिट अफ हाइड्रेसन। यसले के गर्दो रहेछ त, एकदमै कम हिट अफ हाइड्रेसन जेनेरेट गर्ने काम गर्छ। र अर्को कुरा हेर्नुहुन्छ भने यसले चाहिँ यसको काम चाहिँ it gives, एउटा अर्को कुरा पनि लेखिदिए, लेस अर्ली स्ट्रेन्थ है त। यसले चाहिँ के गर्दो रहेछ त, लेस अर्ली स्ट्रेन्थ दिने काम गर्छ भनेर भन्ने है त। अर्को एउटा पोइन्ट हेर्नुहुन्छ भने it resist है, it resist श्रिङ्केज, यसै गरी क्र्याकिङ, यसै गरी केमिकल अट्याक है, यी कुराहरूलाई के गर्दो रहेछ त, रेजिस्ट गर्ने काम गर्छ। अर्को एउटा पोइन्ट पनि लेखेँ मैले, यसलाई चाहिँ हामीले युज गर्नु पर्यो भने है, it is suitable for mass concreting है त, मास कङ्क्रिटिङमा पनि प्रयोग गरिन्छ। अर्को एउटा पोइन्ट भन्नुहुन्छ भने it is used in sea work है त, इन सी वर्क। र एउटा कुरो अब तपाईँहरूलाई मैले यहाँनिर के भन्छु भन्दाखेरि यो पिपिसी सिमेन्टमा एउटा पोजोलेनिक मेटेरियलहरू युज गरिएको हुन्छ है, जसमा तपाईँहरूले NOT note भनेर लेखिदिनु होला, जसमा लेखाउँदा साथीहरू यो पोइन्ट इक्जाममा सोध्छ तपाईँहरूलाई, पोजोलेनिक मेटेरियल है are used, जसमा कति प्रतिशत पोजोलेनिक मेटेरियल युज गरिन्छ भनेर सोध्यो भने थाहा छ कसैले कति पर्सेन्ट हो? लेखेँ मैले यसमा 25% पोजोलेनिक मेटेरियल चाहिँ युज गरेका हुन्छौँ। यसको इनिसियल सेटिङ टाइम कति हुन्छ अरे है, इनिसियल सेटिङ टाइम कति त? अर्को हेर्नुहुन्छ भने फाइनल सेटिङ टाइम कति त? ल, इनिसियल सेटिङ टाइम त्यही नै हो तपाईँको 30 मिनट। यसै गरी फाइनल सेटिङ टाइम हेर्नुहुन्छ भने त्यही हो 600 मिनट अथवा 10 घन्टा, 10 आवर्स। ल, यो पनि सबैजनाले सार्नुहोस् है। यो भयो साथीहरू, सबैजनाको भयो? खोइ त किन रेस्पोन्स भइरहेको छैन? एकछिन बोल्न नमिल्ने भएको हो कि?
ओके, ल मैले पछि मिलिरहेछ, सार्नुभयो। ती वर्कमा क्विक सेटिङ सिमेन्ट होइन र भन्नुभएको छ, यो आउँछ पालो है सबैजना, एकछिन वेट गर्नु न। ल बोल्न मिल्छ कि मिल्दैन? एकछिन रेस्पोन्स गर्नुहोस् त, बोल्न मिल्ने बनाइदिएको छु मैले।
ए मिल्छ सर, मिल्छ।
ल हजुर,
सर, यो ओपिसी सिमेन्टको मात्रै हो इनिसियल सेटिङ टाइम IS र एनएस भएको?
हो, अरूको चाहिँ सेम जस्ताको त्यस्तै जे छ त्यही नै पढ्ने है। ओके ल, यो सबैले सार्नुभयो होला। पिपिसी सिमेन्ट भनेको कस्तो रहेछ भन्नुहुन्छ भने पोर्टल्यान्ड पोजोलाना सिमेन्ट भनेको मतलब पोजोलेनिक मेटेरियल चाहिँ हामीले एड गरिसकेपछि तयार भएको कुनै एउटा मेटेरियल हो जसको नाम के रहेछ त पिपिसी सिमेन्ट। र पिपिसी सिमेन्टको मैले अघि तपाईँहरूलाई भने अर्ली स्ट्रेन्थ एकदमै कम हुन्छ र अल्टिमेट स्ट्रेन्थ धेरै हुन्छ। किन अल्टिमेट स्ट्रेन्थ धेरै भयो भन्नुहुन्छ भने यसले हिट अफ हाइड्रेसन धेरै जेनेरेट गर्न सक्दैन। र अर्को कुरा यसमा चाहिँ हामीले पोजोलेनिक मेटेरियल्सहरू हामीले हालेको कारणले गर्दा यसले चाहिँ श्रिङ्केज, क्र्याकिङहरू, केमिकल अट्याक्सहरूलाई पनि के गर्दो रहेछ, रेजिस्ट गर्न सक्दो रहेछ। र अर्को कुरा अल्टिमेट स्ट्रेन्थ भनिसकेपछि त हामीले के भन्न सक्छौँ त ड्यामहरू बनाउनका लागि चाहिँ प्रयोग गरिन्छ भन्न सक्छौँ। त्यही भएर यो पिपिसी सिमेन्टलाई हामीले मास कङ्क्रिटिङ वर्कमा पनि युज गर्न सक्छौँ। र अर्को कुरा यसलाई चाहिँ मैले सी वर्कमा प्रयोग गर्छु मैले भनेको छु, तर सी वर्कमा प्रयोग कति बेला आउँछ, कस्तो केसमा सी वर्क लाउने, कति बेला चाहिँ सी वर्कमा तपाईँको पिपिसी सिमेन्ट नआउन सक्छ भन्ने कुराको बारेमा पछि म एउटा एमसिक्युज बनाउँछु, त्यति बेला तपाईँहरूले थाहा पाउनुहुन्छ। सल्फेट रेजिस्टिङ सिमेन्ट भन्ने एउटा छ। यदि क्वेसन भोलिको दिनमा सी वर्कमा प्रयोग गरिने सिमेन्ट कुन हो भनेर सोध्यो भने सल्फेट रेजिस्टिङ सिमेन्ट पनि दिएको छ, पिपिसी सिमेन्ट दिएको छ भने सल्फेट लगाउने, तर तपाईँहरूले सल्फेट दिएको छैन त्यति बेला पिपिसी दिएको छ भने पिपिसी लगाउने है त। यसरी चाहिँ हामीले क्वेसन्सको अप्सन्सहरू छुट्याउनुपर्छ। क्विक सेटिङ सिमेन्टलाई मेराइन वाटरहरूमा, सी वर्कहरूमा होइन कि अन्डर वाटर कन्स्ट्रक्सनमा चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौँ है त, ठिक छ। र अर्को कुरा हेर्नुहुन्छ भने यो पोजोलेनिक मेटेरियल भनेको के रहेछ भन्नुहुन्छ, थाहा छ कसैलाई? पोजोलेनिक मेटेरियल भनेको के हो भन्न सक्नुहुन्छ? पोजोलेनिक मेटेरियल
भोल्केनिक एसिड।
सकिन्छ है त? म तपाईँलाई बुझाउँछु पोजोलेनिक मेटेरियल भनेको कस्तो हो भन्नुहुन्छ भने तपाईँको यो यस्तो किसिमको पदार्थ हो जसमा चाहिँ तपाईँको सिमेन्टिङ भ्याल्यु जुन छ त्यो सिमेन्टमा हुने जुन टाँसिने गुण हुन्छ नि त्यो एकदमै कम हुन्छ है। तर यसमा चाहिँ मैले पानी एड गरिसकेपछि तपाईँको के हुँदो रहेछ यसमा साथीहरू, आफै एउटा के हुँदो रहेछ क्याल्सियम हाइड्रोक्साइडसँग हामीले चाहिँ मिक्स गरिराखेका हुन्छौँ। अनि मिक्स गरिसकेपछि के हुँदो रहेछ त सिमेन्ट जस्तै टाँसिने एउटा गुण के गर्दो रहेछ त डेभलप गर्छ भनेको है त। अब जेनरली तपाईँले बुझ्नु पर्यो भने पोजोलेनिक मेटेरियल भनेको सिलिसियस र एल्युमिनियसका तत्त्वहरू, एल्युमिनियम जुन हामीले के अरे त यसै गरी हामीले लेख्दाखेरि चाहिँ आर्गिलिसियस रकहरूको बारेमा लेखेका थियौँ नि हामीले, सिलिसियस रक र आर्गिलिसियस रकका यी साना साना तत्त्वहरू हुन् भनेर सम्झिनु पर्यो है त, ठिक छ। पोजोलेनिक मेटेरियल भनेको के रहेछ रे साथीहरू, यहाँनिर बुझ्नका लागि चाहिँ तपाईँले सिलिसियस एन्ड आर्गिलिसियस रकको के हुन्छ साथीहरू, यसमा साना साना पार्टिकल्सहरू, तत्त्वहरू रहेछन्, एलिमेन्ट्सहरू रहेछन् अरे। तर तपाईँले जेनरली यसको डिफाइन अब राम्रोसँग बुझ्नु छ भने के बुझ्ने भन्दाखेरि सिमेन्टकै जस्तै टाँसिने तपाईँको गुण चाहिँ हुँदैन, तर यिनीहरूमा चाहिँ मैले पानी एड गरिसकेपछि तपाईँको सिमेन्टकै जस्तै तपाईँको के हुँदो रहेछ यसमा चाहिँ टाँसिने क्यारेक्टरिस्टिक्स डेभलप गर्छ भने that is the pozzolanic material हो। तपाईँहरूलाई म भन्दैछु, बारम्बार भनिरहेको छु, म्युट गर्नुहोस् है। तपाईँले यदि प्रश्न सोध्ने मन छ भने मात्रै तपाईँले अनम्युट गर्ने, होइन भने म्युट गर्ने है। यो एउटा बच्चालाई भनिरहेको जस्तो भइरहेको छ, त्यही भएर एकजनाको मात्रै डिस्टर्बिङ आयो भने सबैले डिस्टर्बिङ हुन्छ, त्यही भएर म्युट गर्नुहोस् है साथीहरू। पछि तपाईँहरूले टिभी हेरे जस्तै भयो भन्नु होला, अन्त इन्स्टिट्युटमा पढ्दाखेरि जसरी तपाईँले त्यहाँ हेर्नुहुन्छ नि, हेरी मात्र राख्ने हुन्छ नि, रेकर्डिङ भिडियो हेरे जस्तै होला है साथीहरू, त्यही भएर म्युट गर्नुहोस् तपाईँहरूले, म्युट है। अब हेरौँ यसको इनिसियल सेटिङ टाइम हेर्नुहुन्छ भने 30 मिनट, फाइनल सेटिङ टाइम हेर्दाखेरि 600 मिनट अथवा 10 घन्टा है त। यसमा कसैले के कन्फ्युजन छ भने भन्दा हुन्छ, के कन्फ्युजन छ?
सर, मास कन्क्रिटिङको भनिदिनु न एकचोटि।
मास कङ्क्रिट भनेको ठुला ठुला संरचनाहरू बनाउने, जस्तै ड्यामहरू बनाउनु छ, हाइड्रो पावर प्रोजेक्टहरू बनाउनु छ, डिसेन्डर ग्राभल ट्र्यापहरू बनाउनु छ भने त्यस्ता किसिमका कामहरूलाई भनिन्छ मास कङ्क्रिटिङ वर्क है त।
अरू भन्नुहोस्।
हाइड्रेसन के हो भने
हाइड्रेसन मैले हिजोको क्लासमा भनेको छ तपाईँहरूलाई। हिट अफ हाइड्रेसन भनेको चाहिँ तपाईँको अब जुन टेम्परेचर भनौँ न, त्यो टेम्परेचर जेनेरेट गर्ने क्यापासिटी भन्न खोजेको यसले है त, ठिक छ। अरू के छ?
सर पोजालानिक त्यो मेटेरियल एकचोटि फेरि भनिदिनु न।
पोजोलानिक मेटेरियल भनेको सिलिसियस रक र आर्गिलिसियस रकका चाहिँ साना साना इलिमेन्ट हुन् भनेर बुझ्नु पर्यो, ठिक छ।
हजुर।
ल यसमा मैले लेख्दै हेर्नुहोस् है, small element of siliceous and argillaceous rock भनेर सम्झनु पाइयो है त। रक चाहिँ नभनौँ, बरु मेटेरियल्स भनिदिउँ न, फेरि अझ रक भन्दाखेरि फेरि ओहो फेरि उता रकको कुरा आयो भन्ला नि। अब तपाईँको सिलिसियस र आर्गिलिसियस मेटेरियल भने मैले है त, ठिक छ, बुझ्नुभयो?
सर, को IS र एनएस भन्ने हुँदैन इनिसियल सेटिङ टाइममा?
त्यसो हुँदैन, हुँदैन, मैले अघि नै भनिसकेको छु, अरू अन्य सिमेन्टको हुँदैन, ओन्ली ओपिसी सिमेन्टको अस्ति भर्खरै चेन्ज भएर आएको छ, त्यही भएर मात्रै मैले IS र एनएस लेखेको छु। अरू अन्य सिमेन्टको जस्तो देख्नुहुन्छ यसमा कुनै IS NS छैन है। ल अब हामीले यहाँनिर पिपिसी सिमेन्टको बारेमा बुझिसकेपछि अरू अन्य सिमेन्टको बारेमा पनि लेख्नुपर्नेछ। लेखौँ साथीहरू, तेस्रो नम्बरमा आरएसपिसी सिमेन्ट है त, लेखौँ तेस्रो नम्बरमा चाहिँ आरएसपिसी सिमेन्ट। ल 3 नम्बरमा लेखौँ है त, लेखौँ आरएसपिसी सिमेन्ट लेखौँ। यसको भित्र यसको पुरा नाम भनेको it stands for rapid hardening Portland cement. अब यति कुरा थाहा भइसकेपछि त यसले चाहिँ अर्ली स्ट्रेन्थ दिँदो रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। लेखौँ यसमा चाहिँ the amount of C3S contain के रहेछ साथीहरू, यो चाहिँ त। यसै गरी अर्को एउटा पोइन्ट लेख्नुहुन्छ भने
सर, युज पछि के लेख्नुभयो? कन्टेन्ट पछि के हो त्यो?
कन्टेन ह्युज, ह्युज है त, ह्युज भनेको धेरै, ठुल्ठुलो अथवा लट्स है त। लेखौँ it has
sir, SUGE हो।
हो हाई रेट अफ हाइड्रेसन। अर्को एउटा पोइन्ट लेख्नुहुन्छ भने it is used in that place where the formwork has to be removed early. भनेको मतलब यसलाई मैले कोल्ड रिजनमा युज गर्ने हो कि हट रिजनमा भन्नुहोस् त साथीहरू? आरएसपिसी सिमेन्टलाई मैले युज गर्दा ठिक होला कि Hot रिजनमा?
Cold region.
भनौँ भनौँ,
Cold region.
देखौँ यसमा चाहिँ it is used in cold region है त, युज्ड इन। अब हेरौँ है त, तपाईँको आरएसपिसी को सिमेन्ट है त, यो मैले एउटा म्याथमेटिकल फर्ममा लेखेँ, आरएसपिसी अथवा यसो लेखिदिनु, the strength provide of RSPC cement in one day is equal to the strength provide by OPC in 3 days है त। ल अर्को एउटा पोइन्ट लेख्नुहुन्छ भने यसलाई चाहिँ हामीले प्रिकास्ट वर्कहरू, प्रिकास्ट कङ्क्रिटहरूमा पनि हामीले चाहिँ अथवा प्रिकास्टहरू म्यानुफ्याक्चर गर्नु पर्यो, अन्त त्यो नलेखे पनि हुन्छ। लेख्यौँ, it is not used in mass concrete. अब अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने यसको इनिसियल सेटिङ टाइम कति हुन्छ थाहा छ कसैलाई?
30 minute.
Okay, Initial setting 5 minute हो।
5 minute.
30 हो सर।
हो, फाइनल सेटिङ टाइम कति हुन्छ त? यता 30 मिनट नै हुने भयो, यता चाहिँ तपाईँको 600 मिनट अथवा 10 घन्टा। ल यसलाई सारौँ,
सर, यो 5 मार्कमा यति धेरै लेख्नु पर्छ।
5 मार्क्समा धेरै लेख्ने होइन।
सर
दुई त यो।
हजुर,
एकचोटि पाइल बुझाइदिनु न फेरि। पाइल बुझाइदिनु न सर।
पाइल के सम्बन्धीको खासमा चाहिँ बिरामी पाइल?
त्यो होइन सर, अस्ति जुन भन्नुभएको थियो नि त्यो सिमेन्टहरू राखेको हुन्छ, त्यो स्पेसलाई पाइल हो कि सिमेन्टहरू राखेको त्यसलाई नै पाइल भनिन्छ सर?
ए यस्तो पाइल भनेको थियो, म त फेरि पाइल भन्दाखेरि यो उताको पाइल फाउन्डेसन हो कि बिरामी पाइल हो भन्ने कुरा नि हुन्छ। यसो पाइल भनेको हेरौँ, सिमेन्ट यहाँ प्लेस गऱ्यौँ, यो सिमेन्ट हो, cement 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 cement, ठिक छ।
ग्याप हो।
सिमेन्टलाई तपाईँले यसरी टाँसेर लानुभयो अरे कि let us consider cement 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 टाँसेर जानुभयो भने सिमेन्ट कसरी निकाल्ने त? निकाल्न मिल्छ?
मिल्दैन सर।
यताको त निकाल्न मिल्ला, यताको निकाल्न मिल्ला, तर बिचको निकाल्न गाह्रो भयो कि भएन? त्यही भएर सिमेन्टको प्लेसिङ यसरी हुँदैन, स्टोरेज यसरी गरिँदैन।
भयो।
के गर्दा रहेछौँ त? यसरी सिमेन्टलाई राख्यौँ, सी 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 राख्यौँ भने अर्को एउटा सिमेन्ट राख्ने ठाउँमा पनि यसरी यसरी राख्ने हो, सिमेन्ट सिमेन्ट सिमेन्ट। तर राख्दै जाँदाखेरि त मान्छे आउजाउत हुनु पऱ्यो कि परेन? आउजाउत हुनको लागि यसरी बिचको लागि छुट्याएको हामीले बुझौँ ग्यालेरी भनेर सम्झौँ न। हो, यो ग्यालेरीलाई भनिन्छ पाइल है त।
1.6 मिटर हुन्छ।
हुन्छ,
हो, यो हुन्छ 1.6 मिटर। ठिक छ, बुझ्यौ?
बुझ्यो सर।
सर,
ल हजुर।
हिजो मेटेरियलको क्लास भयो कि भएन? मेरोमा त लिङ्क आएकै थाहा पाएन।
ए हिजो भयो कि भएन साथीहरू? भयो कि भएन? भएन भएन, हिजो भएन,
भएन सर हिजो।
भएन सर, हिजो हाइवे भएको,
हिजो भएन। हिजो के भयो हिजो?
हिजो हाइवे।
हाइवे र निजामती सेवा।
ओके ल, हिजो भएन। ल ठिकै छ, अब जाउँ हामी आरएचपिसी सिमेन्टतर्फ जाउँ। यो आरएचपिसी सिमेन्ट भनेको कस्तो भन्दाखेरि रेपिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट, नाममै एन्सर छ, छिटो हार्ड हुने सिमेन्ट रहेछ रे। अब छिटो हार्ड हुनको लागि बोगस कम्पाउन्ड्स मैले राख्नु पर्यो भने C3S को मात्रा धेरै राखिन्छ। अब C3S को मात्रा धेरै हुनु भनेको हिट अफ हाइड्रेसन के रहेछ त? धेरै हुनु रहेछ। र अब हिट अफ हाइड्रेसन धेरै र छिटो सेट हुन्छ भनिसकेपछि त हामीले यसलाई कहाँ युज गर्दा रहेछौँ त? कोल्ड रिजन अथवा जहाँ चाहिँ फर्ममा मैले छिटोभन्दा छिटो निकाल्नु पर्ने छ र अर्को कुरा तपाईँको कङ्क्रिटलाई छिटोभन्दा छिटो हार्डन गर्नुपर्ने छ भने त्यति बेला रेपिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट चाहिँ हामीले युज गर्दा रहेछौँ। अब अर्को कुरा मेन इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अर्ली स्ट्रेन त ओपिसीले पनि दिन्छ भनेका थियौँ, अर्ली स्ट्रेन आरएचपिसीले पनि दिन्छ भनेका छौँ, तर के रहेछ त कसले धेरै दिन्छ भन्नुहुन्छ भने आरएचपिसीले एक दिनमा दिने स्ट्रेन चाहिँ तपाईँको ओपिसीले 3 दिनमा दिने स्ट्रेनसँग के हुँदो रहेछ त? बराबर हुँदो रहेछ। भनेपछि अर्ली स्ट्रेन कसको धेरै हुँदो रहेछ त, अथवा स्ट्रेन कसको धेरै हुँदो रहेछ त? ओपिसी कि आरएचपिसी को?
आरएचपिसी।
आरएचपिसी सिमेन्टको चाहिँ स्ट्रेन के हुँदो रहेछ त? धेरैभन्दा धेरै हुँदो रहेछ। हो, यसरी यो कुराहरूको बारेमा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है साथीहरू। अब यति कुराहरू भइसकेपछि यसलाई चाहिँ हामीले ठुला ठुला योजनाहरू बनाइरहेको ठाउँमा चाहिँ युज गर्न सक्दैनौँ। किन भन्दाखेरि है तपाईँको छिटोभन्दा छिटो अर्ली स्ट्रेन दिएको ठाउँमा भोलिको दिनमा फ्ल्यास सेट भन्ने कुरा अथवा फ्ल्यास सेट भन्ने कुराहरू देखिराख्न सक्छ। अब फ्ल्यास सेट मानिलिउँ ड्याम बनाइराखेका छौँ, ड्याम बनाउँदाखेरि आरएचपिसी सिमेन्ट मैले युज गरिदिएँ, आरएचपिसी सिमेन्ट युज गरेर मानिलिउँ यो ठाउँमा फ्ल्यास सेट डेभलप भयो अरे है, फ्ल्यास सेट डेभलप भयो भने तपाईँको के हुन सक्छ भोलिको दिनमा त यो ड्यामले त धेरैभन्दा धेरै लङ लास्टिङसम्म के अरे यो संरचना चल्नुपर्नेछ, सस्टेनेबिलिटी हुनुपर्नेछ। तर फ्ल्यास सेट भएको कारणले गर्दा सस्टेनेबिलिटी हुँदैन। त्यही भएर आरएचपिसी सिमेन्टलाई चाहिँ मास कङ्क्रिटमा चाहिँ हामीले युज गर्न सक्दैनौँ है त, ठिक छ। अब अर्को कुरा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ यसको इनिसियल सेटिङ टाइम कति हुँदो रहेछ, 30 मिनट, फाइनल चाहिँ त्यही नै हुँदो रहेछ है त।
तर जस्तै सिमेन्टमा जति छिटो इनिसियल हुन्छ, जस्तै सिमेन्ट जति छिटो हामीले कन्स्ट्रक्सनमा युज गर्छौँ नि, त्यति छिटो चाहिँ त्यो सेट भयो भने चाहिँ त्यसको स्ट्रेन्थ कस्तो बढ्छ कि घट्छ?
हजुर के भन्नुभयो?
जस्तै लङ टाइमसम्म स्ट्रेन्थ जस्तै
तपाईँको आवाज काटी काटी आयो, के भन्नुभयो फेरि भन्नु त?
जस्तै कुनै कन्स्ट्रक्सनमा काम गर्दाखेरि जस्तै यसको इनिसियल सेटिङ टाइम त 30 मिनट छ होइन, जस्तै अरू अरू सिमेन्टको पनि कसको 60 मिनट छ नि, त्यसमा चाहिँ स्ट्रेन्थहरू केही त्यो जस्तै जम्दाखेरि सिमेन्ट छिटो जम्यो भने चाहिँ त्यसको स्ट्रेन्थमा केही फरक पर्छ कि नै ढिलो छिटोमा?
यस्तो हुन्छ, स्ट्रेन्थ त भनेको कस्तो, स्ट्रेन्थ कसरी दिइन्छ भन्नुहुन्छ भने समय बढ्दै गइसकेपछि स्ट्रेन्थ दिँदै जाने हो, ठिक छ। जस्तै तपाईँको एक दिनमा, 3 दिनमा र 7 दिनमा गरे 16, 40, 65 भनेको मतलब 16% एक दिनमा दिन्छ, 40% एक दिनमा दिन्छ, 65% 7 दिनमा दिन्छ। भनेको मतलब तपाईँको यहाँनिर हार्ड हुने बित्तिकै यसले स्ट्रेन्थ दिने भन्ने हुँदैन क्या, यहाँ यो समय पुग्नुपर्ने हुन्छ है। अब जस्तै मैले भने नि आरएचपिसी सिमेन्टको पनि इनिसियल सेटिङ टाइम चाहिँ 30 मिनट नै छ, ओपिसीको पनि के छ त 30 मिनट नै छ। अब भनेपछि त तर अर्ली स्ट्रेन्थ कसले दिन्छ भनेका छौँ त आरएचपिसीले। सेट हुँदाखेरि त सँगै सेट हुने हो, तर यो आरएचपिसीले तपाईँको समय बढ्दै गइसकेपछि दिने जुन स्ट्रेन्थ छ नि त्यो स्ट्रेन्थ चाहिँ के हुँदो रहेछ त बढी हुँदो रहेछ, तर ओपिसीको के हुँदो रहेछ त कम हुँदो रहेछ। यहाँ इनिसियल सेटिङ टाइमले चाहिँ कुनै पनि असर पार्ने चाहिँ होइन है त। अब धेरै हदसम्म चाहिँ असर पार्दैन, अलिअलि चाहिँ केही न केही असर चाहिँ पार्छ। फेरि यो कुरा पनि हामीले बुझ्नु पर्यो, बुझ्यौ? बुझ्यो?
हजुर सर।
ल अब जान्छौँ आरएचपिसी सिमेन्टको बारेमा सकिसकेपछि हामी जाउँ अर्को अन्य सिमेन्टतर्फ, क्विक सेटिङ सिमेन्टतर्फ जाउँ है। लेखाउँदा साथीहरू क्विक सेटिङ सिमेन्टतर्फ जाउँ।
सर एक यो आरएचपिसी यो जेनरली प्रोभाइड हुन्छ कि नै?
कति नम्बर हो यो? हजुर
यो जेनरली भेट्छ कि नै भेट्छ मार्केटमा?
हजुर, ए बजारमा अब यो पाउन एकदमै गाह्रो हुन्छ, ओपिसी जस्तो हुँदैन। अब बजारमा पाउँदै नपाउने चाहिँ होइन, तर त्यति धेरै हामीले खोज्दाखेरि चाहिँ सबै ठाउँ इजिली एभाइलेबल चाहिँ हुँदैन है यो। ल लेखौँ।
अनि हाम्रो नेपालमा जुन सिमेन्ट फ्याक्ट्रीहरू छ होइन सर,
हजुर
त्यहाँ चाहिँ फेरि एभाइलेबल हुन्छ कि नै?
हुन्छ, किन नहुनु।
ए ठिक,
ल लेखौँ यसमा।
तर महँगो पर्छ होला है सिमेन्ट, महँगो भयो अरू सिमेन्टभन्दा महँगो पर्छ होला है।
हजुर अलिकति महँगो महँगो हुन्छ। जस्तै क्विक सेटिङ सिमेन्ट भयो, आरएचपिसी सिमेन्ट, अब अलिकति पाउनै गाह्रो भनेपछि त महँगो त अटोमेटिकली भइहाल्यो नि। केही कुराको सर्टेज, जुन ठाउँमा सर्टेज छ, सर्टेज भइसकेपछि जसको डिमान्ड धेरै, यसको एभाइलेबिलिटी प्रोडक्सन एकदमै कम भयो भने त यसको भ्यालु त अटोमेटिकली बढिहाल्यो नि होइन त। अब तपाईँले ओपिसी सिमेन्ट किन्दाखेरि कतिमा किन्नुहुन्छ? यसो पऱ्यो भने त 600 पनि किनिन्छ नि, हो कि होइन भन्नु त?
हजुर हजुर।
त्यस्तो होला। लेखौँ क्विक सेटिङ सिमेन्टतर्फ लेखौँ। This cement is used in underwater construction, underwater construction. अब अर्को कुरा हेर्नुहुन्छ भने construction work, it provides quick setting है अथवा क्विक स्ट्रेन भन्दा पनि हुन्छ है, स्ट्रेन भनौँ न। अब क्विक भने तपाईँको सेटिङका कुराहरू गर्नुभन्दा बरु स्ट्रेन भने छिटो दिन्छ भनौँ है। यसै गरी the amount of retarder are reduced है त, more costly than OPC cement. अर्को इनिसियल सेटिङ टाइम कति त थाहा छ कसैलाई?
5 मिनट।
5 मिनट।
5 minute.
5 minute. यसै गरी फाइनल सेटिङ टाइम
30 मिनट।
30 minute.
ल हेर्नु छ, तपाईँको क्विक सेटिङ सिमेन्टको जुन फाइनल सेटिङ टाइम छ उता हेर्दाखेरि तपाईँको हेर्नुहोस् ओपिसी सिमेन्ट आरएचपिसी सिमेन्टको जुन इनिसियल सेटिङ टाइमसँग यसरी कम्पेरिजन गर्दाखेरि यताको फाइनल उताको त के रहेछ, इनिसियल रहेछ नि त है।
सर जुन तपाईँले अघि सर सुन्नु न, एक दिनमा 16, 3 दिनमा 40, त्यसपछि 7 दिनमा त्यो 90 भन्नुभयो नि, त्यो 65 भन्नुभयो नि, त्यो जुन सबै सिमेन्टमा त्यही स्ट्रेन्थ एक दिनमा दिने हो कि?
ल अब सिमेन्टले होइन, सिमेन्टले चाहिँ होइन, कङ्क्रिटले क्या, कङ्क्रिटले भनेको कङ्क्रिटले है, कङ्क्रिटले दिने स्ट्रेन्थ हो त्यो चाहिँ।
ए हस्, 125सम्म पनि दिन्छ स्ट्रेन्थ, 100भन्दा माथि पनि हुन्छ र
माथि पनि हुन्छ नि, 115, 120, 125, 135 कति कति त्यस्तोभन्दा माथि पनि जान्छ नि हजुर। त्यो त कस्तो हुन्छ भन्दाखेरि समय बढ्दै गइसकेपछि चाहिँ तपाईँको के हुन्छ त, घट्ने क्रममा चाहिँ स्ट्रेन्थ बढेर जान्छ क्या, बुझ्नुभयो?
सर?
सर।
ल हजुर,
सर के रे फिजिकल क्लास गर्नलाई निम्समा जहिले आउँदा पनि हुन्छ कि त्यसको टाइम हुन्छ एउटा?
यस्तो हुन्छ। अब क्लासहरू अब नयाँ ग्रुपहरू अहिले भर्खरै बन्दैछ, अब अहिले एउटा दुईवटा तिनवटा ग्रुप तपाईँको नयाँ बनिसकेको छ अहिले है। अब एउटा ग्रुप अहिले अब बन्दैछ नयाँ ग्रुप, लगभग लगभग केही दिनपछि फुल प्याक हुन्छ। अब यो इन्टरभलमा अलिक एडमिसन हुने इन्टरभलमा आउनुभयो भने चाहिँ ठिकै छ, अब होइन अब एडमिसन हुने इन्टरभलमा आउनु भएन भने चाहिँ अलिकति केही कन्टेन्टहरू अगाडि गइसकेको हुन्छ, तर पछि रिभाइज हुन्छ।
ए हस्।
अब जहिले आउँदा पनि हुन्छ भनेर बुझौँ, तर जति सक्दो छिटो आयो त्यति राम्रो, किन भन्दाखेरि तपाईँको इक्जाम अब इक्जामको प्रिपरेसनको लागि त छिटो आउनु पऱ्यो नि त, होइन र? तर खासमा चाहिँ न्युजमा क्लास भनेको बाह्रै मासै चल्छ है त।
सर हाम्रो वाटर सप्लाई पनि भएको छैन त सर, हाइवे दोहोरिसक्यो, वाटर सप्लाई स्टार्ट नै भएको छैन।
ल त्यो हुन्छ होला, हुन्छ। अब यो सकाउँदिनँ न, त्यसपछि वाटर सप्लाई मैले हो पढाउने, म पढाइहाल्छु नि
अनि आरसिसी र एयरपोर्ट
है।
पोइन्ट नम्बर 3 को एकचोटि भनिदिनु त सर।
पनि,
हजुर
आरसिसी र एयरपोर्ट पनि त भएको छैन नि त।
पोइन्ट 10 होला
त्यो पनि हुन्छ, रोक्नु न।
सर, त्यो माथिको थर्ड पोइन्ट भनिदिनु न एकचोटि।
यो मैले लेखेँ, यो क्विक सेटिङको
हजुर।
यो मैले भनेकै छैन हजुर, अहिले लेख्नु न, लेख्न मात्र लागेको है, म बुझाउँछु तपाईँहरूलाई। लेखौँ, the amount of C2S is high which provides the ultimate strength. Ultimate strength. अर्को एउटा पनि लेखौँ, the amount of heat of hydration should be contained less. यसै गरी it is used in mass concreting work like dam है त। अब यसको इनिसियल सेटिङ टाइम कति हुन्छ भनेर सोध्छ आजकल त।
60 मिनट हो सर।
हजुर
60 minute.
60 minute. Final setting time
Sir 600 sir, जस्तै
600 minute.
हजुर
यो सर एलएचपिसी यो 600 मिनट।
600 मिनट।
सर सुन्नु न एउटा कुरा, यो जस्तै ड्याममा लोइड सिमेन्ट चाहिँ किन युज हुँदैन ड्याममा?
हजुर हजुर।
ड्याममा युज किन हुँदैन?
हजुर सर,
ड्याममा त युज हुन्छ नि।
त्यही त मलाई यो कन्फ्युजन लाग्यो कि एलएचपिसीमा हो कि लोइड सिमेन्टमा हो त्यो मोस्टली युज।
एलएचपिसी भन्नु नै लोइड पोर्टल्यान्ड सिमेन्ट भन्नु एउटै हो नि।
पहिले दुईवटा सारौँ ल।
ब्रिज रिटेनिङ वालहरूमा नि युज हुन्छ होइन सर?
एकदम एकदम ठुला ठुला संरचनाहरू जहाँ पनि युज हुनु भयो।
तर मेनली नेपालमा त सबै ठाउँमा प्रायः हेर्छु ओपिसी नै युज गर्छ।
हेलो हेलो, के भयो फेरि? यो म्युट भयो है, केही पनि देखिएन है त।
देखिएन सर।
कस्तो यो 200 Mbps भनेर राखेको वाइफाई पनि यस्तो छ। हेलो हेलो, आयो? यस्तै हुन्छ कुनै बेला है। ओके, ल सबैजनाले सार्नुभयो होला। अब जान्छ क्विक सेटिङ सिमेन्टतर्फ जान्छौँ। नाममै एन्सर छ क्विक सेटिङ सिमेन्ट, छिटोभन्दा छिटो सेट हुने। अब छिटोभन्दा छिटो सेट हुनको लागि चाहिँ एमाउन्ट अफ C3S के हुन्छ, धेरै नै हुने भयो। अब यो क्विक सेटिङ सिमेन्टको प्रयोग कहाँ हुँदो रहेछ भन्दाखेरि अन्डर वाटर कन्स्ट्रक्सनमा चाहिँ हामीले के गर्दा रहेछौँ त, प्रयोग गर्दा रहेछौँ। भनेको मतलब पानीभित्र चाहिँ केही संरचनाहरू बनाउनु पर्यो भने त्यति बेला चाहिँ क्विक सेटिङ सिमेन्टको प्रयोग हुँदो रहेछ। अर्को कुरा यसले चाहिँ क्विक स्ट्रेन्थ पनि प्रोभाइड गर्छ, भनेपछि 30 मिनटभित्र फुल आफूले 100% स्ट्रेन्थ दिन सक्दो रहेछ। र अर्को कुरा एमाउन्ट अफ रिटार्डर भनेका छौँ। यो तपाईँको रिटार्डर भनेको जिप्समको मात्रा चाहिँ के हुँदो रहेछ त, हामीले घटाउँदा रहेछौँ, रिड्युस गरेका हुन्छौँ, राखेका हुँदैनौँ। अर्को तपाईँको ओपिसी सिमेन्ट भन्दा के हुँदो रहेछ त, यो महँगो हुनै पर्यो। र अर्को कुरा इनिसियल सेटिङ टाइम हेर्दाखेरि 5 मिनट 30 मिनट है त। एउटा कुरा के सम्झिनु पर्यो भन्दाखेरि तपाईँको कस्तो संरचना तपाईँले तयार पार्दै हुनुहुन्छ त्यसको आधारबाट हामीले के गर्दा रहेछौँ त, सिमेन्टको प्रयोग गर्दा रहेछौँ भनेर बुझ्नु पर्यो है त। अब जान्छौँ
सर रिटार्डर राख्दै नराख्ने यसमा?
हजुर।
रिटार्डर राख्दै नराख्ने?
अब तपाईँको जिप्सम जुन छ, जिप्समको खास काम भनेको त इनिसियल सेटिङ टाइम के गर्ने हो त, बढाउने हो कि होइन? तपाईँको यहीँनिर क्विक सेटिङ सिमेन्टको इनिसियल सेटिङ जम्मा 5 मिनट मात्रै छ भने जिप्समलाई त मैले यो ठाउँमा राख्यो भने त के हुन सक्छ, बढाइदिन सक्छ। त्यही भएर यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एमाउन्ट अफ रिटार्डर अथवा जिप्समहरूलाई चाहिँ के गर्दो रहेछ त, हटाउने काम गर्दो रहेछ भनेको है। ल अब जान्छौँ एलएचपिसी सिमेन्टतर्फ। एलएचपिसी सिमेन्ट भनेको लो हिट पोर्टल्यान्ड पोजोलाना सिमेन्ट हो। अब नाममै एन्सर छ लो हिट। लो हिट भनिसकेपछि अल्टिमेट स्ट्रेन्थ अटोमेटिकली आइहाल्छ। अब अर्को कुरा लेखेका छौँ the amount of heat of hydration should be content के हुँदो रहेछ, लेस, एकदमै कम हुन्छ। र अर्को कुरा हेर्नुहुन्छ भने अल्टिमेट स्ट्रेन्थ धेरै हुनु भनेको मतलब मास कङ्क्रिटिङ वर्क, ठुला ठुला संरचनाहरू, ड्यामहरू, रिटेनिङ वालहरू, इन्टेकहरू बनाउनु छ भने त्यति बेला चाहिँ हामीले के गर्दा रहेछौँ त, एलएचपिसी सिमेन्टलाई युज गर्दा रहेछौँ, जसको इनिसियल सेटिङ टाइम कति रहेछ साथीहरू, 60 मिनट। फाइनल सेटिङ टाइम कति हुँदो रहेछ, प्रयोग कति बेला हुँदो रहेछ त, जब तपाईँहरूले के गर्नु हुँदो रहेछ यहाँनिर चाहिँ ठुला ठुला संरचनाहरू तयार पार्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ हामीले एलएचपिसी सिमेन्टको प्रयोग गर्दा रहेछौँ भन्ने है त। ठिक छ, यसमा कसैलाई के कन्फ्युजन छ?
यो मेसिनरी
सर यो फाइनल अनि त्यो दुवैमा
कति 60 मिनट नै हुन्छ सर।
हो, इनिसियल 60 मिनट, फाइनलमा 600 मिनट है त।
सर, यो मेसनरी वर्कको लागि यो अरू चाहिँ काम लागेन होइन?
मेसिनरी वर्कहरूमा चाहिँ हामीले युज गर्दैनौँ। मेसिनरी वर्कमा युज गर्ने भनेको ओपिसी सिमेन्ट नै युज गर्छौँ है त।
तर कन्स्ट्रक्सन वर्कमा धेरै कुन सिमेन्टहरू प्रयोग हुन्छ?
ल अब लेखौँ सबैजना
धेरै प्रयोग हुने सिमेन्ट चाहिँ ओपिसी कि पिपिसी सर?
ओपिसी धेरैभन्दा धेरै प्रयोग हुने ओपिसी।
सर, पोर्टल्यान्ड सिमेन्टको मेन कन्स्टिट्युएन्ट्स के हो सर?
पोर्टल्यान्ड सिमेन्टको मेन कन्स्टिट्युएन्ट अहिले भने नि पोजोलेनिक मेटेरियल हो। पोजोलेनिक मेटेरियल भनेको सिलिसियस र आर्गिलिस मेटेरियल हो है। लेखौँ। यसै गरी छैटौँ नम्बरतिर जाउँ है त। छैटौँ नम्बरमा लेखिदिनु होला साथीहरू सबैजनाले, हाई एलुमिना सिमेन्ट भनेर लेखौँ है त। हाई एलुमिना सिमेन्ट लेखौँ। यसमा चाहिँ in this cement the amount of alumina contain huge है त। ब्राकेटमा लेखिदिनु होला कति प्रतिशत लेखौँ। यसमा चाहिँ एमाउन्ट अफ एलुमिना बराबर
35%।
35% कति हुन्छ त? मोर हुन्छ है त। अब अर्को कुरा, एलुमिना भनिसकेपछि it resist high temperature. अर्को एउटा पोइन्ट लेखौँ, it resist chemical attack. अर्को एउटा पोइन्ट लेखौँ, it is not used in mass concreting work. यसको तपाईँहरूलाई इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम थाहा छ?
30 मिनट हो,
3देखि 6 घन्टा सर।
हजुर हजुर,
30 minute initial.
initial Setting time 3देखि 6 घन्टा।
30 मिनट हो सर, 30 minute sir.
3 देखि 6 घन्टा। Final setting time कति हुँदो रहेछ त?
मिनट।
सर, एउटा बुकमा 3 to 6 hour अनि फाइनल सेटिङ टाइम चाहिँ within 2 hours of initial setting time लेखेको छ।
कति कति अरे?
3 to 6 hour
3 to 6 hour initial setting time.
अनि फाइनल सेटिङ टाइम चाहिँ विथिन 2 सेट लेखेको।
कुन बुकमा रहेछ यस्तो लेखेको?
यो चाहिँ खानेपानीको बुकमा लेखेको छ सर, सञ्जीवनी।
त्यो होइन नि, त्यो होइन। हाई एलुमिना सिमेन्टको इनिसियल सेटिङ टाइम भनेको 30 मिनट है, फाइनल सेटिङ टाइम भनेको 600 मिनट। अब यति कुराहरू भइसकेपछि तपाईँहरूले लेखौँ अर्को सातौँ नम्बरमा चाहिँ एउटा लास्ट लेखिदिन्छु मैले, पोर्टल्यान्ड स्ल्याग सिमेन्ट भनेर लेखौँ है त। सातौँ नम्बरमा लेखौँ पोर्टल्यान्ड हजुर,
सर, यसमा एक्सपान्सनको कुरा त हुन्न,
एक्सपान्सनको कुराहरू भन्नाले
5% not expansion भन्नु कहाँ देखेको।
त्यस्तो त नआउनु पर्ने। लेखौँ यसको भित्र, in this cement, it has better resistance to acid and rusting है त। अर्को एउटा पोइन्ट लेख्नुहुन्छ भने ओपिसी सिमेन्ट है त। अर्को कुरा, यसमा स्ट्रेन्थ जुन छ, रेट अफ स्ट्रेन्थ Development is lower than OPC. अर्को एउटा पोइन्ट लेखौँ, it is used in marine structure है साथीहरू, यो मेन कुरा सोध्ने भन्ने यही हो। मेराइन स्ट्रक्चरलाई हामीले मास कङ्क्रिट भन्न मिल्छ?
मास कङ्क्रिट भन्न मिल्छ।
ल, यसको इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम कति हुन्छ थाहा छ कसैलाई?
त्यो माथिकै हो सर।
ओ माथि के हुन्छ है। ल हेर सर, ओके सार्नुभयो?
भयो
एकछिन।
छैन, एकछिन।
सारौँ।
सर। सिमेन्टलाई ब्रिक सोलिङमा स्टोरेज गर्न सकिन्छ कि सकिँदैन?
हजुर हजुर,
सिमेन्टलाई नि त्यो ब्रिक सोलिङमा स्टोरेज गर्न सकिन्छ कि सकिँदैन?
ब्रिक सोलिङमा स्टोरेज
राख्न सकिन्छ कि सकिँदैन सर स्टोर गर्न?
ब्रिकको माथि राख्न मिल्छ कि मिल्दैन भने?
हजुर
ब्रिकको माथि राख्न मिल्छ कि मिल्दैन भने?
हो सर, हो।
यस्तो हुन्छ, यदि तपाईँले त्यो इट्टालाई चाहिँ कसरी राख्नुभयो भन्दाखेरि तल जुन एकदम मोइस्ट क्ले अथवा मोइस्ट लेयरतिर राख्नुभयो भने चाहिँ राख्न मिल्दैन। जहाँ चाहिँ हार्ड लेयर छ त्यो हार्ड लेयरमा तपाईँले सोलिङ गरेर राख्नुभएको छ भने राख्न मिल्छ है त। किन भन्दाखेरि ब्रिकले त पानी एब्जर्ब गर्छ नि, हो कि होइन? अब फर्स्ट क्लास ब्रिकले त 15% भनेका छौँ। अब त्यो पानी एब्जर्ब गरिसकेपछि त तपाईँको सिमेन्ट त जब के हुन्छ त आफै एउटा एडिसिभ प्रोपर्टिज र कोहेसिभ प्रोपर्टिज भएको सिमेन्ट हो। अब भनेपछि त्यो ठाउँमा तपाईँको थोरै एमाउन्ट अफ वाटर मात्रै एड भयो भने सेट भइदिन सक्छ। त्यही भएर मोइस्ट लेयरमा राखेको के अरे ब्रिक छ भने चाहिँ राख्नु मिलेन, हार्ड लेयरमा राखेको छ भने राख्नु मिल्दैन। ल अब सकियो होला यो। अब जान्छौँ हाई एलुमिना सिमेन्टतर्फ। नाममै एन्सर छ हाई एलुमिना। एलुमिना भनेको के हो त? यहाँनिर क्ले हो, जसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो सिमेन्ट जुन अरू अन्य सिमेन्ट जुन छन् त्यो अरू अन्य सिमेन्टमा चाहिँ यो एलुमिनाको मात्रा चाहिँ के हुँदो रहेछ त धेरै राख्दा रहेछ। कति भन्दाखेरि एज कम्पेरिजन एलुमिनाको मात्रा चाहिँ 35% भन्दा माथि राख्नुपर्ने रहेछ। यदि एड गरेका छौँ कुनै एउटा ओपिसी सिमेन्टमा हामीले एमाउन्ट अफ एलुमिना 35% भन्दा माथि हामीले एड गरिराखेका छौँ भने त्यो सिमेन्टलाई चाहिँ हामीले हाई एलुमिना सिमेन्ट भन्छौँ। किन तपाईँले एलुमिना राख्नुभयो भन्दाखेरि जस्तै पेट्रोल पम्पहरू भएको ठाउँमा र यसै गरी जहाँ चाहिँ एकदमै आगलागी हुने क्षेत्र भएको ठाउँमा चाहिँ हामीले के गर्दा रहेछौँ त तपाईँको हाई एलुमिना सिमेन्टलाई युज गरिराखेका हुन्छौँ। त्यही कुरा लेखेका छौँ। हाई टेम्परेचर रेजिस्ट गर्न सक्छ, केमिकल अट्याकलाई पनि रेजिस्ट गर्न सक्छ। तर यसलाई चाहिँ हामीले ठुला ठुला संरचनाहरू बनाउन चाहिँ हामीले पाएनौँ। र अर्को कुरा हेर्नुहुन्छ भने इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम कति हुँदो रहेछ त 30 मिनटदेखि 600 मिनट हुँदो रहेछ। अर्को कुरा पोर्टल्यान्ड स्ल्याग सिमेन्ट भनेको कस्तो रहेछ भन्दाखेरि यो सिमेन्टभित्र चाहिँ जुन तपाईँको खास काम के रहेछ भन्दाखेरि यसले एसिड र केमिकल अट्याक्सहरू, रस्टिङका कुराहरूलाई चाहिँ के गर्दो रहेछ त एकदमै रेजिस्ट गर्न सक्छ। र एक कुरा चाहिँ के छ भन्दाखेरि ओपिसी सिमेन्टभन्दा सस्तो हुन्छ। किन भन्दाखेरि यो सिमेन्टलाई त्यति धेरै हामीले चाहिँ प्रिफर गरेका हुँदैनौँ है त, ठिक छ। किन भन्दाखेरि यसको चाहिँ रेट अफ स्ट्रेन्थ डेभलपमेन्ट जुन छ एकदमै ओपिसी भन्दा कम हुने भएको कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ अर्डिनेरी कन्स्ट्रक्सन वर्कहरूमा युज गर्दैनौँ। तर यहाँनिर मैले अर्डिनेरी कन्स्ट्रक्सन वर्कमा युज हुँदैन भने तर यसको प्रोपर्टिज के छ भन्दाखेरि एसिड अट्याकले रेजिस्ट गर्न सक्छ, रस्टिङहरूलाई रेजिस्ट गर्न सक्छ, केमिकल अट्याकले रेजिस्ट गर्न सक्छ भनेपछि त मेराइन स्ट्रक्चरमा त युज गर्नु पऱ्यो कि परेन? किन भन्दाखेरि त्यो ठाउँमा के हुनसक्छ त मेराइनमा चाहिँ सल्फरको मात्रा धेरै हुनसक्छ, रस्टिङ धेरै हुनसक्छ। यो कुरा रेजिस्ट गर्नको लागि चाहिँ हामीले के गर्दा रहेछौँ त यसलाई चाहिँ हामीले गर्दा रहेछौँ। ल, मेराइन स्ट्रक्चर भनेको मतलब मास कङ्क्रिटिङ वर्क पनि हो, त्यही भएर यसलाई चाहिँ हामीले मास कङ्क्रिटिङ वर्क मेराइन स्ट्रक्चरमा युज गर्न सक्दा रहेछौँ। Initial setting time 30 minute, final setting time 600 minute है त। ठिक छ। यति कुराहरू भइसकेपछि मैले यहाँनिर तपाईँहरूले 5 मार्क्समा यसरी तपाईँको टाइप्स अफ सिमेन्ट भनेर लेखिदियो भने पनि यसरी 7वटाको बारेमा लेखिदिएको छु। 10 मार्क्समा सोधेको छ भने पनि तपाईँहरूले यसको एन्सर मिलाउन चाहिँ सक्नु पर्यो है त। ठिक छ। यसमा कसैलाई के कन्फ्युजन छ?
छैन सर।
सर, 10 मार्कमा सोध्यो भनेपछि सातवटै पोइन्ट लेख्दा हुन्छ?
सर, युजको बारेमा एकचोटि भनिदिनु न सर।
युज भन्नाले
त्यो सर यो पोर्टल्यान्ड सिमेन्टको।
कसको युज? कसको युज? पोर्टल्यान्ड स्ल्याग सिमेन्टको प्रयोग भनेको चाहिँ तपाईँको जहाँ चाहिँ हामीले समुद्रमा, नदीको छेउमा, जहाँ चाहिँ एकदमै रस्टिङ भइरहेको ठाउँमा हो, त्यस्तो ठाउँमा चाहिँ मैले यदि ढलान गर्नु पर्यो, संरचना तयार पार्नु पर्यो भने त्यति बेला पोर्टल्यान्ड स्ल्याग सिमेन्ट चाहिँ युज गर्ने भनेको है त। ठिक छ।
Yes sir.
अब यो 10 मार्क्समा तपाईँहरूलाई क्वेसन सोध्यो भने पनि इनफ हुन्छ यो, किनकि हामीले प्रत्येक सिमेन्टका चार पाँचवटा चार पाँचवटा पोइन्ट लेखेका छौँ। त्यही भएर 10 मार्क्सको लागि पनि इनफ छ, 5 मार्क्सको लागि पनि इनफ। अब 5 मार्क्सको लागि छ भने एक दुईवटा पोइन्ट लेख्ने हो, छोडिदिइहाल्ने, किनकि हामीसँग समय हुँदैन, समय म्यानेज गर्नुपर्ने हुन्छ है त। ठिक छ।
सर,
हजुर।
त्यो हाई एल्मुनिया सिमेन्टको फर्स्ट पोइन्ट भनिदिनु न।
हाई एल्युमिना सिमेन्ट भनेको कस्तो हो भन्दाखेरि तपाईँले बनाइराखेको कुनै एउटा अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट बनाउँदैछौँ, तर अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट बनाउँदै जाँदाखेरि त्यसमा एमाउन्ट अफ एलुमिना चाहिँ मैले कति पर्सेन्ट हालिदिएँ त, 35% भन्दा माथि हालिदिन्छु भने त्यति बेला त्यो सिमेन्टलाई हामीले ओपिसी सिमेन्ट भन्दैनौँ। त्यो सिमेन्टलाई हामीले के भन्दा रहेछौँ त यहाँनिर हाई एलुमिना सिमेन्ट भन्दा रहेछौँ, किनकि the amount of alumina is more हुँदो रहेछ। कति प्रतिशत हुँदो रहेछ त, 35% भन्दा माथि हुँदो रहेछ। त्यही भएर यो सिमेन्टलाई मैले हाई एलुमिना सिमेन्ट भन्यो। अब एलुमिना भनेको त क्ले हो, क्ले भएको कारणले गर्दा यस टेम्परेचरलाई पनि मजाले रेजिस्ट गर्न सक्छ भनेको है त। ठिक छ, बुझ्यौँ। अब
Sir,
Manufacture process of cement भनेपछि कुनको लेख्ने, ड्राई कि वेट?
दुइटै लेख्ने
सर, सर,
है। हजुर हजुर हजुर
जुन एलएचपिसी र हामीले पढेको छौँ एलएचपिसी र अनि पोर्टल्यान्ड स्ल्याग सिमेन्टमा दुईटामै मास कन्क्रिट युज गर्ने भनेर, अनि दुइटै आयो भने चाहिँ कुनलाई प्रायोरिटी दिने?
एलएचपिसीलाई चाहिँ एकदम फर्स्ट प्रायोरिटीमा राख्ने, किन भन्दाखेरि यो सिमेन्टमा C2S को मात्रा धेरै छ, तर यहाँ हामीले C2S C2S हुन्छ भनेका छौँ त छैनौँ नि। तर यसको प्रोपर्टी के छ भन्दाखेरि मेराइन स्ट्रक्चरमा चाहिँ बनाउन सक्छौँ, जसमा तपाईँको एसिड अट्याकलाई, केमिकल अट्याकलाई चाहिँ यसले हटाउन सक्छ भनेका छौँ। फर्स्ट प्रायोरिटी पोर्टल्यान्ड स्ल्यागमा चाहिँ मेराइन दिने, एलएचपिसीलाई कहाँ दिने त मास कङ्क्रिटमा दिने है त। है ल, यति कुराहरू भइसकेपछि हामीले बनाएको सिमेन्ट चाहिँ कस्तो छ भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो।
सर, यसको रेकर्डेड कहाँ हो सर?
एकदमै बलियो छ कि छैन, जसमा यसमा चाहिँ water amount of water content कति छ भन्ने कुरा पनि थाहा पाउनको लागि चाहिँ हामीले एउटा टेस्टमा टपिकमा टेस्ट अफ सिमेन्ट भन्नु होला।
सर,
हजुर भन्नुहोस् त, के थियो अरे?
यो रेकर्डेड भिडियो कहाँ आउँछ सर?
रेकर्डेड भिडियो त भाइबर एकाउन्टमा आउँछ होला नि,
छैन सर, आज म त आएको छैन त।
आएको छैन?
नै।
सर आज फिफ्थ क्लास हो।
यो होइन हजुर।
रेकर्डेड भिडियो
आज त हो नि,
अब साथीले भन्दैछ हजुर।
भाइबर ग्रुपमा।
आज त 8 क्लास हो नि मेट्रिकको।
आज डे 8 हो है साथीहरू, डे 8 हो। मैले तपाईँहरूको लागि यो युट्युबमा भिडियो हालिदिएको छु, युट्युबमा हेर्नुहोस्।
हजुर।
आज मैले तपाईँको अहिले भर्खरै हेर्नुहोस्, एउटा चाहिँ मैले डे 4 को मैले हालिसकेको छु, डे 4 को, ठिक छ। डे 5 को पनि भिडियो मैले अहिले नै हालिदिइहालेँ। डे 5 को भिडियो पनि ठ्याक्क तपाईँको अहिले युट्युबमा आइसकेको छ, हेर्नुहोस् डे 5 को भिडियो पनि,
सर 6, 7 को पनि हालिदिनु न।
6, 7 पनि हालिदिइहाल्छु है।
सुरुदेखि राखिदिनु।
डे 5 को सुरुदेखि पनि day first day, second day, third day, fourth day, 5 day पनि आइसकेको छ। मैले 5 डे पनि अहिले तपाईँको यहाँनिर आइसकेको छ, पब्लिक भइसकेको छ भिडियो है।
च्यानलको नाम के छ सर?
कुन च्यानलबाट हालिदिनु भएको छ र?
ओहो, च्यानलको नाम नवीन साउ
सर, त्यो एस्टिमेटको न्युमेरिकल क्लास बाँकी थियो कि छुटेको थियो मेरो, त्यो हालिदिनु त युट्युबमा।
नवीन सरकोबाट हो?
आएको छैन, तपाईँले हेर्नु भएको छैन?
छैन सर, म आजबाट भर्खर जोइन भएको, त्यही भएर केही थाहा छैन सर।
छैन सर आएको।
एकैछिन रोक्नुहोस् है, त्यसो भए म तपाईँहरूलाई सबैले देखाइदिन्छु है यहाँ।
हजुर।
रोक्नुहोस् है एकैछिन, यो च्यानलको नाम तपाईँहरूलाई यो डे 5 यो त थाहा हुनुपर्ने, डे 5 को भिडियो एकछिन रोक्नुहोस् है त।
डे फर्स्टबाटै हालिदिनु न सर।
हजुर,
डे फर्स्टबाटै हालिदिनु।
त्यो डे फर्स्टदेखि नै हालिदिएको छ हजुर, गएर यसो हेर्नु पऱ्यो नि, यसो जान्नु है। ल सबैजनाले म यहाँ स्क्रिन सेयर गर्दै हाल्छु, मैले स्क्रिन सेयर गरेपछि हेर्नुहोस् है सबैजनाले। यता देखिरहेको छ स्क्रिन?
Yes sir.
च्यानलको नाम चाहिँ नवीन साउद छ। च्यानललाई सबैले सब्सक्राइब गर्ने। हेर्नुहोस् त, तपाईँको यहाँनिर हेर्दै जाँदाखेरि हेरौँ है त, भिडियो चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस् त, डे फर्स्ट हेर्नुहोस् त, तपाईँको यहाँनिर डे फर्स्ट, त्यसै गरी डे 2, डे 3 है, डे 4, डे 5 आइसकेको छ। अब यो डे 6लाई म एकछिनमा अहिले चाहिँ तपाईँको यहाँनिर पोस्ट गरिदिन्छु। तपाईँको यसरी मैले भिडियो हालिदिएको छु, सबैजनाले गएर हेर्ने अनि यो च्यानललाई पनि मजाले सब्सक्राइब पनि गर्ने है। ठिक छ साथीहरू, देख्नुभयो कि भएन? यहाँ day 1, day 2, day 3, day 3, day 4 सबै भिडियो हालिदिएको छ, यहाँ गएर यसो हेर्नु पऱ्यो नि है। अब तपाईँको एस्टिमेटिङ एन्ड कस्टिङको भिडियो फर्स्ट सेकेन्ड थर्ड डेको भिडियो पनि हालिदिएको छु मैले यहाँ। तपाईँको ओल्ड फास्ट क्वेसन्सहरू पनि यहाँ राखिदिएको छु, क्वेसन एन्ड डिस्कसनका भिडियोहरू पनि छन् है। यो भिडियोहरू हेर्नु तपाईँको कोशी क्वाडमा हुँदाखेरि कोशी प्रदेशमा सब इन्जिनियरलाई चाहिँ 81 11 महिना 23 गते सोधेका क्वेसन्सहरू पनि छन् है। यो कन्स्ट्रक्सन मेटेरियल यिनीहरू भिडियो चाहिँ पुरानो भिडियो, यिनीहरू चाहिँ मैले हालिदिएको चाहिँ छैन, सिधै अहिले रिसेन्टली पढाएको भिडियो चाहिँ हालिदिइसकेको छु है त।
एस्टिमेटको चाहिँ न्युमेरिकलको भिडियो हाल्नु भएको छ?
न्युमेरिकलको भिडियो, न्युमेरिकलको छ होला मित्र है, यसमा छ हेर्नुहोस् है, यसमा गरेर यसमा छैन, पर्पोज मात्रै रहेछ है।
छैन सर, हालेको छैन।
न्युमेरिकल पनि लेखाएको रहेछु त मैले, न्युमेरिकल पनि हुनसक्छ होला, यहाँ छ हेर्नुहोस् न, न्युमेरिकल पनि लेखेको छ, न्युमेरिकल पनि छ यसमा।
न्युमेरिकल सर गराउनु भएको चाहिँ छैन हालेको।
ए हेर्नु त, यहाँ तपाईँलाई म देखाउँदैछु, युट्युबमै देखाउँदैछु ए हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँ न्युमेरिकल भिडियो होइन, यसरी गएर हेर्नु पऱ्यो है त।
सर अब हाम्रो इस्टिमेट र सर्वे कहिले पढाइ सँगसँगै हुन्छ? यो सँगसँगै?
अब यसपछि तपाईँको वाटर सबै हुनसक्छ है त। र सबैजनाले चाहिँ यो भिडियोलाई हेर्नु होला, तपाईँको भिडियो धेरैसम्म त धेरै दिनसम्म त राखिँदैन,
क्लास कहिलेबाट हुन्छ?
त्यसो गरेर तुरन्त भिडियोहरू हेरिहाल्नुहोस् है सबै भिडियोहरू। ठिक छ साथीहरू?
सर सुन्नु न।
सर्वे तपाईँ पढाउनुहुन्छ?
सर।
मैले होइन, सर्वे चाहिँ तपाईँको खेम सरले पढाउनुहुन्छ।
सर सुन्नु न।
हजुर,
खानेपानीको बुक छ कि छैन अफिसमा, निम्समा?
खानेपानीको बुक छ नि हजुर, यो मैले आफै लेखेको छु खानेपानीको बुक।
सर यो खानेपानी नेपालीमै पढ्नुपर्छ कि इङ्ग्लिस?
अघि मैले सरलाई, सर सुन्नु न, मैले राजन सरलाई सोधेको अहिले सकिएको छ, केही दिनपछि मात्रै आउँछ भन्दै हुनुहुन्थ्यो त।
रोक्नुहोस् है, म तपाईँलाई खानेपानीको बुकको कभर पेज देखाइदिन्छु है। खानेपानीको बुक हेर्नुहुन्छ भने खानेपानीको बुक हेर्नु है त साथीहरू सबैजनाले। कता चाहिँ यो अब कभर पेजतिर राखेको जस्तो लागिरहेको थियो।
पोस्टर भन्नेवाला होइन सर?
हजुर हजुर,
यही पोस्टर भन्नेवाला।
हो यही हो बुस्टर है। यो किताब हो, तपाईँले लिनु होला। किताब छ तपाईँको अफिसमा चाहिँ छैन होला, तपाईँको त्यहाँ चाहिँ हाम्रो अर्को तपाईँको सरहरूले गोदाममा राखेको होला, त्यो गोदाममा छ होला है, लिनु होला यो चाहिँ।
सर यो नेपालीमै पढ्नुपर्छ र?
नेपालीमा हजुर, एकदम फुल नेपालीमा,
पेपर नि नेपालीमा आउँछ है?
नेपालीमै आउँछ हजुर है।
सर जनकपुरमा पाइन्छ किन है?
पाउँछ पाउँछ हजुर।
ए कुन पुस्तकमा होला?
ए त्यो मलाई ठ्याक्कै थाहा भएन हजुर है, त्यो कुन पुस्तक भन्ने कुरा थाहा भएन। तपाईँ चाहिँ
पाउँछ होला।
सर यसको प्राइस कति छ?
एउटा पनि छ
डिपिएसमै पाउँछ सर, जनकपुरमा, अरू कुनैमा पाउँदैन।
सर यो बुकको प्राइस कति?
जनकपुर कुन ठाउँमा चाहिँ यो बुकको प्राइस
डिपिएसमा पाउँछ सुनौलीमा।
1300।
हेरौँ है, निम्समा किन्नुभयो भने चाहिँ तपाईँले 800 के अरे 800मा पाउनुहुन्छ। तपाईँले बाहिर किन्नुभयो भने 11, 12, 1300 अब कतिमा बेच्छ तपाईँको पसलको साउजीले है त, त्यसमा जाने हो, डिपेन्ड हुन्छ।
सर वाटर सप्लाई हजुरले पढाउनुहुन्छ कि के अरे खेम सरले
जनकपुरमा पायो भने
वाटर
त्यहाँ
पढाउनुहुन्छ?
सप्लाई मैले पढाउँछु हजुर, मैले नै पढाउँछु वाटर सप्लाई।
अनलाइन मिल्दैन सर।
खेम सरले कुन कुन सब्जेक्ट पढाउनुहुन्छ?
खेम सरले पढाउनु चाहिँ तपाईँको सर्वे पढाउनुहुन्छ, इरिगेसन पढाउनुहुन्छ, एमओएस पढाउनुहुन्छ।
ए।
सर यो
आरसिसी पढाउने कुन सर हो? आरसिसी र सोइल मेकानिक।
आरसिसी पढाउने सर भनेको हाम्रो हेमराज सर हुनुहुन्छ है।
हेमराज ओली Sir हुनुहुन्छ, सोइल मेकानिक्स पनि उहाँले नै पढाउनुहुन्छ।
Soil mechanic.
सर
ए हजुर, पढ्दै जाउँला, ठिक छ। सुन्नु न, यसो गरौँ, पढ्दै जाउँला। हेर्नुहोस् है, अलिक गफ धेरै भयो कि, म तपाईँलाई गफ पनि समय पछि दिउँला।
सर
अहिले चाहिँ हामी कन्टेन्टतिर जाऊँ है।
सर सर
हजुर भन्नुहोस् त।